पोखरा काण्डको वास्तविकता यस्तो छ। 10 लाख लिएर अर्काकी श्रीमती मार्ने को हुन्? आदरणीय दर्शकवृन्द, आज हामी पोखरामा घटेको सनसनीपूर्ण घटनाको विषयमा यहाँहरूलाई केही जानकारी गराउँदैछौँ। आदरणीय दर्शकवृन्द, पोखरा 10 रामबजारमा बस्दै आएका एक युवाले श्रीमतीको हत्या गर्न 10 लाख रुपैयाँमा डिल गरेको खुलासा भएको छ। मकवानपुर घर भएका पोखरामा बस्दै आएका 35 वर्षीय रमेश नेपालीले श्रीमती 28 वर्षीय लक्ष्मी नेपालीलाई हत्या गरी जङ्गलमा फालेका थिए। असार 1 गते श्रीमतीलाई औषधि गर्न जाने भन्दै पोखरा 22 पुम्दी भुम्दी स्थित ठुलढुङ्गाको जङ्गलमा हत्या गरी फालेको अवस्थामा प्रहरीले अस्थिपञ्जर फेला पारेको थियो। सिद्धार्थ राजमार्ग करिब 500 मिटर तल पोखरा 22 पुम्दी भुम्दीको ठुलढुङ्गाको जङ्गलमा अस्थिपञ्जर भेटिएको प्रहरीले बताएको छ। कास्कीका प्रहरी प्रमुख एसपी दानबहादुर कार्की सहितको टोलीले घटनाको अनुसन्धान थालेको छ। लक्ष्मीको अस्थिपञ्जर बुधबार बिहान फेला परेको हो। लक्ष्मीका श्रीमानले श्रीमती हराएको भन्दै प्रहरीमा खोजी गर्न निवेदन दिएका थिए। कास्कीका प्रहरी प्रमुख कार्कीले परिवारकै सदस्यबाट महिलाको हत्या भएको थप अनुसन्धान भइरहेको बताएका छन्। श्रीमानलाई हत्या आरोपमा पक्राउ गरिसकेको प्रहरीले जानकारी दिएको छ। आदरणीय दर्शकवृन्द, यस घटनाको बाँकी जानकारी लिएर यहाँहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।